त्यही भएर है। अब केमा दिनुहुन्छ अरे भोट? फेरि एकचोटि भनिदिनु। जय जिब्रो भनिदिनु त एकचोटि।
जय जिब्रो, जय
जय जिब्रो, जय जिब्रो।
Hello everyone, welcome to Laugh Out Loud.
Welcome to laugh out loud.
अनि आज चाहिँ हामीले प्र्याङ्क भन्दा पनि एउटा सोसियल एक्सपेरिमेन्ट भिडियो गरेको छौँ, जसमा चाहिँ हाम्रो दाइ आज नेता बन्नुभएको छ।
नमस्कार,
हाम्रो पार्टीको नाम रहेको थियो जिब्रो कम्युनिस्ट पार्टी।
जिब्रो Communist party.
अनि हाम्रो चुनाव चिन्ह के रहेको थियो?
चुनाव चिन्ह चाहिँ जिब्रो, यो जिब्रो।
So guys, enjoy the video. Excuse me brother, सुन न, कतासम्म हिँडेको?
हजुर, हामी तलै हो।
हजुर चुनाव आउँदैछ थाहै होला नि होइन?
थाहा छ।
हजुर हाम्रो दाइ चाहिँ चुनावमा उठ्नु भएको छ, उहाँको लागि भोट किन्न हिँडेको क्या हामी चाहिँ।
म क्षेत्र
अब यसो पैसा सैसा लिएर भोट किन्ने कि भनेर क्या। अब चुनाव नजिक आइसक्यो, यहाँदेखि नभयो भने त अब जहाँबाट भयो नि हाम्रो पार्टी त छ नि त, त्यहाँ
हामी यहाँ दिने होइन कि राम्रो
हाम्रो पार्टी
भोट हाले भयो नि त होइन र? हजुरहरूको नाम भन्नु त,
नाम चाहिँ भनिदिनु।
नाम के छ हजुरको?
भन।
हजुरको नाम के?
नाम भन्छ हाम्रो नाम।
सुन न यार, कस्तो राम्रो
राम्रो काम गर्नु हजुर हजुरलाई दिइहाल्यो
त्यो राम्रो काम त हामीले अब
काम त त्यही
हामीले होइन।
त्यो राम्रो काम त्यो जितेपछि नै गर्ने हो होइन र?
त्यो पैसा चाहिँदैन हामीसँग
त्यही त।
त्यो
छ।
यसको लागि तपाईँलाई दिनु, अरूलाई व्यवस्था
अब त्यो जित्नु पऱ्यो नि त,
चाहिँदैन, चाहिँदैन।
अरू जित्नु पर्यो होइन,
त्यसको लागि त पहिला जित्नु पऱ्यो नि त होइन र, राम्रो काम गर्नको लागि।
जित्न पर्यो।
अब त्यो अब हाम्रो पार्टी त्यस्तो चर्चित नभएर अब हामीले पैसा खुलाएर जिते पनि त अब राम्रो काम त्यसपछि गरिन्छ नि त होइन?
त्यही भएर
हामी जस्तो युवाहरू मिलेर देश बनाउने हो होइन?
युवाहरू मिलेर देश बनाउनु पर्यो। देश बनाउने अगाडि सोच बनाइराखेको छ, मालामाल हुन्छ।
त्यसको लागि अब अहिलेलाई चाहिँ यति हो, जितेपछि त तपाईँलाई मालामाल हो फेरि। त्यसको लागि हामी चाहिँ दाइ हाम्रो यहाँ चुनावमा उठ्नु भएको थियो, त्यसको लागि यसो कुरा गरौँ भनेर के।
सुन न, सुन, म यो क्षेत्र नम्बर 5 देखि उठ्दैछु होइन। मेरो चुनाव चिन्ह चाहिँ यो जिब्रो छ नि, हेर त,
अँ।
यो जिब्रो मेरो चाहिँ चिन्ह हो होइन। तिमीले चाहिँ त्यसमा भोट टाप्पा हालिदिनु पर्यो कि,
तपाईँ कुन ठाउँको मान्छे हो?
हामी त उता पाल्पाको।
हजुरको नाम भन्नु त।
सब म विकास गर्छु क्या, सब मिलाउँछु।
अर्जुन थापा।
हजुर
अर्जुन थापा।
यहाँ मेरो सोच चाहिँ यो बुटोलदेखि पाल्पा यसरी गाडीमा उभिनु परेन कि, म ट्रेन लिएर आउँछु। हो, म ट्रेन लिएर आउने सोच बनाइराखेको छु होइन। अब तपाईँले ट्रेनमा चाहिँ हावा भर्नुपर्छ त्यति बेला है।
अँ।
त्यो काम चाहिँ जुन बेरोजगारहरू छन् तिनीहरूलाई रोजगार, त्यो हावा भर्ने काम पनि त्यसैमा हुन्छ होइन। अनि त्यसमाथि उडेर जाने भए छतमा पनि बसालौँला, त्यो सबै मिलाउँला। ल, चुनाव चिन्ह चाहिँ मिलाएर होइन भोट चाहिँ जसरी हाल्नु पर्ने 10-15वटा जति हुन्छ, 20-15 जति 100 200 500वटा राम्रो।
जिब्रोमा चाहिँ तपाईँले भोट हाल्नु पऱ्यो टक्क है। अब जतिवटा भोट ल्याउन सकिन्छ त्यति तपाईँलाई राम्रो हो।
यो 500 राख,
तपाईँलाई चाहिँ हामीले पछि चुनाव अहिलेलाई चाहिँ यति नै हो होइन, त्यो अरू चाहिँ चुनाव पछि हुन्छ।
ल।
तपाईँको फोन नम्बर भन्नु त, घर तपाईँलाई पैसा पठाइदिनु पऱ्यो नि त।
अहिले यतिले चल्छ, 500ले चल्छ नि होइन।
के अझै चाहिन्छ?
पर्दैन।
अझ चाहिन्छ भने भन्नु, हाम्रो सरी हो कि उठेको चुनावमा अब जति चाहिन्छ भन्यो नि दिन्छ, पैसाको कमी छैन होइन, तर जित्न चाहिँ पर्यो।
ढुक्क तालले त्यही त, केही फरक पर्दैन होइन। के छ, कति लिने कति जित्न जसरी पनि त्यो
ल ल, भइहाल्छ।
पाल्पा एरियाबाट जित्यो भन्न सुन्न पाओस्,
पाल्पा
कहाँबाट हो?
म उठेको त बुटोल 5
यहीँबाट हाम्रो पार्टीले जित्नु पऱ्यो कि पाल्पाबाट। दाइ चाहिँ उठेको यहीँबाट हो,
पाल्पाको 5
अँ।
हाम्रो पार्टीले अब पैसा त अब नेपालभरि बाँड्नु पऱ्यो नि त।
अँ।
बाँड्न पऱ्यो होइन, सबलाई बाँडिराखेको छ,
अब त्यो जित्नलाई पैसा बाँड्नु परेन त ल भन्नु त।
पर्यो।
पऱ्यो पऱ्यो।
अब पैसा नबाँडिकन जितिन्छ त यहाँ जसको नाना, त्यही भएर हामी
पर्यो।
अब पैसै दिएर सबै नेताहरूले जित्छन् होइन र, हामीले पनि जितौँ न होइन र।
पैसा
हुन्छ।
तर फेरि यो के अरे पैसा लिएर भोट हाल्नु ठिक हो त?
ठिकै त होला नि अब।
ठिक हो जस्तो लाग्छ हजुरलाई?
पैसा लिएपछि त हाल्नु पऱ्यो नि त, कि त नलिनु।
हो ब्रो दाइ, उहाँलाई भोट अत्याधिक मतले जिताउनु पर्यो। हजुरको नाम के पर्यो भन्नु त?
होइन, अब उठ्नु, अब कसरी उठ्नु, परिचय चाहिएला, चिनजान चाहिएला।
हजुर परिचय, हाम्रो दाइको नाम चाहिँ रोहित कार्की है, आदर्श नगर निवासी,
कहाँ घर?
आदर्श नगर यहीँ हो म बस्ने।
हजुर क्षेत्र नम्बर 2 को। हजुरको नाम भन्नु पर्यो हजुरले,
अनि मेरो नाम चाहिएन, हजुरहरूको ऊ दिनुहोस् मलाई, तपाईँहरूको घोषणापत्र दिनुहोस्। अब कसको कार्यक्रम छ, कसरी उम्मेदवार बन्नु छ, कसरी हामीले मतदान दिने हो, आधार के हो, त्यो कुरा भन्नुहोस्।
घोषणापत्र त तपाईँसँगै छ।
त्यस आधारमा कुरा हो।
भनिदिनुहोस् तपाईँले। अब सुन्नु, अब म त उहाँसँग हजुर हजुर
त्यो मूल कुरो भनेको त्यो हो। किनभने त्यति अब उहाँसँग अहिले बल्ल पहिलोचोटि चिनजान छ।
हजुर हजुर
मेरो साथी हो के अरे भनौँ भने अब नक्कली कुरा गरे जस्तो हुन्छ, तपाईँहरूसँग नक्कली कुरा
हजुर हजुर
हजुर हजुर
मैले गर्दिनँ होइन।
हजुर।
तपाईँहरूले आफ्नो उम्मेदवार हो भने मेरो यो यो कार्यक्रम हो, म यसरी जाँदैछु, मेरो लक्ष्य यो, यो लक्ष्यलाई भोट दिनुहुन्छ दिनुहुन्न भन्नु,
हजुर
मेरो
मलाई त्यो लक्ष्यलाई चित्त बुझे दिन्छु, नभए दिन्न। कुरो त मैले
होइन यस्तो हो त,
हजुर, त्यो त तपाईँले पाउनुभयो त, सही हो।
पनि तपाईँ जसरी उम्मेदवार हुनुहुन्छ त्यसरी मेरो मत गर्नु।
मेरो लक्ष्य त हेर्नु देश बनाउने हो होइन।
हजुर
अनि मेरो चुनाव चिन्ह चाहिँ यो जिब्रो हो, यो जिब्रो हो होइन। अब तपाईँले चाहिँ हेरेर जुन मुखले खानुहुन्छ, जुन जिब्रोले स्वाद लिनुहुन्छ त्यसलाई भोट हाल्नु। तपाईँलाई हामीले चाहिँ यसको लागि अहिले भोट चुपचाप कसैलाई नभन्नु, 500 रुपियाँ यो राख्नु।
मैले राखेन, म अहिलेसम्म मैले मतबाट पैसाबाट मैले यो काम गरेको छैन।
के सुन्नु, होइन होइन केही हुन्न, तपाईँलाई अरू चाहिँ हामीले मिलाउँछौँ होइन।
मैले यस्ता ठाउँबाट कामै गरेको छैन, यो काम गर्दै नगर्ने।
हजुर
मलाई स्वाभाविकले मत दिने कुरा हो।
हजुरले
तपाईँहरूसँग घोषणापत्र छ, घोषणापत्र दिनुहोस्।
हजुर
भनेपछि पैसा लिएर त्यस्तो मत हाल्ने काम गर्नु न हजुरले।
मैले गर्दिनँ।
है। के अरे म अहिले यो तपाईँलाई चुनावको थाहा छ होला नि होइन र?
चुनाव आउँदैछ नि 21 गते।
चुनाव आउँदैछ 21 गते, म क्षेत्र नम्बर 2 बाट उठेछु होइन।
हजुरको नाम के पर्यो?
सुरेश हो, सुरेश पौडेल हो।
सुरेश के? भोट त हाल्नुहुन्छ नि हजुरले?
गौँडाकोटतिर हो
भोट हाल्नुहुन्छ कि नै?
भोट त हालिन्छ
हजुर भोट जताबाट हाल्यो नि एउटै त हो नि, त्यो त हाम्रै पार्टीलाई उस्तो हो नि होइन र?
भोट हाल्नुहुन्छ? के फरक हो? अनि हाम्रो पार्टीको चुनाव चिन्ह चाहिँ जिब्रो हो है, है जिब्रोमा। त्यसको लागि तपाईँलाई हामीले 500 रुपियाँ पनि दिन्छौँ होइन। 500 रुपियाँ अहिले राख्नु, भोट हालिसकेपछि तपाईँले त्यो भोट हालेको एउटा चाहिँ चिन्ह देखाउनु, हामीलाई प्रुफ देखाउनु। त्यसपछि तपाईँले कति दिने हो हामीले, त्यसपछि 10,000 पाउनुहुन्छ तपाईँले है।
10,000।
होइन
तपाईँको घर कहाँ, ठेगान कहाँ, यो राख्नु, लिनु 500 रुपियाँ राख्नु।
होइन,
अनि जिब्रोमा हाल्नु होला, नबिर्सिनु होला है। हुन्छ, खाना खानुहुन्छ त्यो जिब्रोलाई नबिर्सिकन भोट चाहिँ हालिदिनु होला। ल यो 500 रुपियाँ राख्नु। अनि सरको ठेगाना
हजुरको फोन नम्बर भन्नु त।
हामी त्यस्तो पर्दैन होइन।
हजुर
तपाईँले भनिहाल्नु भयो त्यस्तो हाल्ने काम चाहिँ गर त्यस्तो भन्छौँ होइन।
केमा हाल्नुहुन्छ त?
अब के हुन्छ, मैले त्यस्तो पहिलोचोटि भोट हाल्नु लागेको होइन, अब
हजुर हजुर
हजुर हजुर, त्यही भएर तपाईँलाई भनेको कि।
पहिला त छैन होइन।
हजुर हजुर।
नमस्कार है सर है।
एकैछिन सुन न, हाम्रो दाइ चाहिँ हाम्रो यहाँ जिब्रो पार्टीबाट उठ्नु भएको छ होइन, कहाँबाट हो भोट हाल्ने आफूहरूले?
हामी चाहिँ यहाँबाट त होइन नि, हामी
यहाँबाट नभए नि अब हाम्रो पार्टी त जताततै छ नि, जहाँबाट हाल्दा नि भयो नि त होइन। त्यसको लागि चाहिँ हामीले अब हुन्छ नि, अब आजकलको उसहरू अब बुढापाकाले जितेर केही गरेनन् होइन, अब हाम्रो यो यङ इन्टुजियास्टिक क्यारेक्टरहरू उठेपछि यसो केही होला कि भनेर के।
अब
अनि हाम्रो दाइ बुटोलबाट उठ्नुभएको छ, अब उहाँलाई त भोट हाल्न मिलेन तपाईँहरूले होइन।
म
त्यसैले अब तपाईँहरू त अब आफ्नो ठाउँमा गएर हाम्रो पार्टीलाई भोट हाल्न सक्नुहुन्छ नि त होइन। समानुपातिकमा जित्यो भने त ठुलो कुरा हो होइन। त्यसको लागि चाहिँ हामी उस गर्दैछौँ क्या दाइ, अब यसो
यो क्षेत्र नम्बर 5 देखि उठेछु होइन। अनि मेरो चिन्ह चाहिँ के हो भन्दाखेरि तपाईँहरू सबैसँग छ मेरो चिन्ह। के हो भन्दाखेरि तपाईँको जिब्रो निकाल्नु त एकचोटि बाहिर, यही हो मेरो चिन्ह है। यसलाई चाहिँ तपाईँले मिले हो, त्यही जिब्रो यो मेरो चिन्ह हो। यसलाई चाहिँ तपाईँले भोट हालिदिनु पर्यो।
पार्टीको नाम चाहिँ के हो नि?
यो जिब्रो कम्युनिस्ट पार्टी।
जिब्रो कम्युनिस्ट पार्टी।
नयाँ नयाँ सोचहरू हामी लिएर आएको छौँ। अब त्यसलाई चाहिँ कसरी हुन्छ जितेपछि विकास गर्ने ऊ छ, हाम्रो योजनाहरू छ होइन। त्यसको लागि तपाईँले
त्यसपछि तपाईँहरू पनि हाम्रै पार्टीमा जोइन भएर उस गर्न मिल्छ, सबै कामहरू हुन्छ नि, रोजगार हुन्छ पुरै होइन। त हाम्रै पार्टीबाट डाइरेक्ट हो कि फेरि त्यो सरकारको मुख हेर्ने टाइपको होइन फेरि।
अहिलेको हाम्रो नयाँ नयाँ चाहिँ
त्यसको लागि चाहिँ अहिले हामीले होइन यो उसमा चाहिँ पैसा बाँड्दै हिँडिरहेको छौँ।
पैसा बाँड्दै हिँडिराखेको छौँ उहाँको सरहरूको। ल यो 500 चाहिँ राख्नु, तपाईँले चाहिँ उसमा चाहिँ भोट चाहिँ जसरी पनि दिनु होला क्या यो जिब्रोमा।
हामीले राख्नलाई राख्छौँ पैसा चाहिँ।
होइन होइन, मिलाएर अरू अरू चाहिँ जितिसकेपछि
होइन होइन, अहिले जितिसकेपछि टन्न हुन्छ होइन। अहिलेको चाहिँ लागि चाहिँ अब त्यो चुनाव प्रचार प्रसारमा पनि धेरै खर्च भइसक्यो, त्यसको लागि चाहिँ हामीले थोरै थोरै गर्ने अहिलेको लागि चाहिँ होइन। अनि जब जितिसकेपछि त आफ्नै हो नि पुरै होइन र।
होइन र सबै गरौँला, विकास गरौँला।
त्यसपछि चाहिँ मजाले के
अब यहाँ ट्रेनको योजना बनाएको छु, बुटोलदेखि पाल्पा हुँदै स्याङ्जा हुँदै यो तपाईँको मलेखु निकालेर ठ्याक्क बुटोल राउन्डभरि घुमाउने हो। त्यसमा चाहिँ हावा भर्ने कामहरू पनि हुन्छ। नयाँ नयाँ युवाहरूलाई चाहिँ त्यसमा चान्स दिन्छौँ क्या हामीले। केमा हाल्नुहुन्छ अरे?
जिब्रो
एकचोटि देखाइदिनु नि त त्यो जिब्रो। हो यो जिब्रो मजाले हाल्नु ल। हाम्रो चिन्ह पनि त्यस्तै यस्तोवाला जिब्रो छ क्या, उल्टा परेको होला, त्यसैमा ट्याक्क मजाले गरिदिनु होला।
ठ्याक्क देखिन्छ, हाम्रो चिन्ने अलग छ नि त।
ट्याक्क चिन्ह अलग छ, युनिक छ होइन, त्यही भएर है। अब केमा दिनुहुन्छ अरे भोट? फेरि एकचोटि भनिदिनु। जय जिब्रो भनिदिनु त एकचोटि।
जय जिब्रो, जय।
जय जिब्रो, जय जिब्रो, जय जिब्रो।
हाम्रो ठाउँबाट उठे जस्तो लागेन कि मलाई।
एकचोटि गएर हेर्नु न, तपाईँको उसमा पनि होला नि त। अब उठेकोले अब उहाँ पनि पैसा पाइन्छ फेरि। अब आजकलको युवाहरू त त्यो पैसा मागेरै भोट हाल्छन् कि क्या हो होइन? ए
पैसा नलिउँ भयो कि किन होइन हजुर, नराम्रो मान्छे नराम्रो मान्छे
होइन, पैसा लिएर के भएर होइन र, लिन हुन्न र पैसा लिन हुन्न भन्ने लेखेछ र कतै।
त्यो त केही भएन, पैसा लिएर पनि केही भएन।
हजुरले नराम्रो सोच्नुहुन्छ भन्न मात्रै नत्र पैसा चाहिँ खासै नदिए भए नि हुन्छ।
भोट चाहिँ अब के गर्नुहुन्छ त? पैसा लिएर हाल्नुहुन्छ कि नलिकन हाल्नुहुन्छ?
पैसा नराखौँ
नराखौँ त भोट चाहिँ
भोट चाहिँ हाल्नुहुन्छ,
भोट चाहिँ। अब युवाले उठेको रहेछ होइन, भोट चाहिँ हालौँ, पैसा चाहिँ नलिउँ।
होइन।
त्यसरी गर्नु पनि हुँदैन पैसा लिएर होइन।
हो पैसा लिएर गर्नुहुन्न।
त्यही भन्नको लागि हामीले एउटा सोसियल एक्सपेरिमेन्ट टाइपको भिडियो बनाइरह हो, यहाँबाट क्यामेराले खिचिरहेको छ मतलब त्यो
सोसल एक्सपेरिमेन्ट गरेको हामीले चाहिँ भिडियो मात्रै बनाएको छु। ऊ त्यहाँ क्यामेरा छ होइन, खिचिराखेको छ। धेरै खुसी लाग्यो, तपाईँ जस्तो मान्छे चाहिँ देशमा रहेछन्, देशको बारेमा सोच्ने रहेछ। तपाईँलाई चाहिँ एकचोटि मनदेखि फेरि नमस्ते गर्न चाहन्छु म चाहिँ है।
है त।
यस्तो ऊ त्यहाँ क्यामेरा छ, यसो हाई गरिदिनु न त मिल्छ भने। हो ल, धेरै धेरै धन्यवाद।
भनेपछि
पैसाको लागि हाल्न हुँदैन, अब आफूले राम्रो
हाल्न हुँदैन। के गर्नुपर्छ त अब पैसाको लागि भन्दा पनि के को लागि भोट हाल्ने त अब हाम्रो नेपाली जनताहरूले?
नेपाली जनताको लागि राम्रो विकास होस्, देशमा शान्ति होस्, शान्ति सुरक्षा कायम होस् भन्नेको लागि।
अहिलेसम्म त कति पार्टीले जितिसक्यो नि त, पुरा त्यो नाराहरू त पुरा उस हुन्छ नि त, यो बनाइदिन्छु त्यो बनाइदिन्छु, अहिलेसम्म कसैले गरेछ त? अनि
मैले त हेर छ्याक्कै
भन्ने मात्र तिनीहरूलाई बनाउनु मात्र।
गरेन।
अनि
बनाइदिन्छु सबै, यहाँ यो बाटो साटो सब होइन च्याक्क मिलाएर बनाइदिन्छु। बस तिमीले जिब्रोलाई भोट दिइहाल के।
मैले 10 कक्षादेखिबाट राजनीति गरेँ, तर मैले कुनै दिन कसैको एक कप चिया खाएर काम गरिनँ।
हजुर
म कुनै पार्टीको पिछलुको भएर पनि हिँड्दिनँ।
हजुर
मैले मत उसको आधारमा हान्छु।
हजुर। मैले चुनावमा उठेको छु यो क्षेत्र नम्बर 6 देखि होइन, अनि तपाईँले भोट दिनु पर्यो है। सुन्नु न, दिनु बुवा भन्नु त, सुन्नु न यता। अब यो चाहिँ तपाईँले राख्नु होइन।
सो गाइज, आजको हाम्रो यो सोसल एक्सपेरिमेन्ट भिडियो अवश्य पनि तपाईँहरूलाई राम्रो लाग्यो होला। राम्रो लाग्यो भने के के गर्नुपर्छ रे?
Like, comment, share and don't forget to subscribe our channel.
Laugh out loud. अनि चाहिँ हामीले अब यो आउँदै गरेको चुनावले हाम्रो देश कता जान्छ भन्ने निर्णय गर्छ। सो अब हामीले पैसा लिएर भोट हाल्ने काम नगरौँ।
पैसा लिएर कहिले पनि भोट हाल्नु हुँदैन, जसले राम्रो काम गर्छ त्यसैलाई जिताउनु अनि आफ्नो हाम्रो देश बनाउनु।
अहिलेसम्म त हामीले अब हाम्रो पार्टी हाम्रो पार्टी भनेर भोट हालेको छौँ। अहिले यसपालिको चुनावमा हामीले फेरौँ न केही, हाम्रो पार्टीलाई भन्दा पनि अब केही गर्ने खालको राम्रो पार्टीलाई भोट हालेर हेरौँ न, के थाहा अब हाम्रो देश विकास हुनसक्छ कि।
केही फेरौँ, केही नयाँ गरौँ।
सो गाइज, राम्रो पार्टीलाई भोट हाल्नु होला,
सो होप नेक्स्ट 5 इयर्समा हाम्रो चाहिँ देश चाहिँ बदलिनेछ भन्ने हामीले चाहिँ सोचेको छौँ। प्लिज देशको नेताहरू यसपालि चुनाव जो उठे पनि देशलाई चाहिँ बनाइदिनु होला। Thank you and laugh out loud टिमलाई धेरै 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 सपोर्ट गर्नु होला।
सपोर्ट गर्नु होला।